2082 5 महिना 6 गते वीरगञ्ज मेट्रो स्कलरसिपको इक्जाम दिएर रिजल्टको लागि पर्खिराख्नु भएको सम्पूर्ण स्टुडेन्टहरूको लागि यो भिडियो एकदमै नै इम्पोर्टेन्ट हुनेछ। धेरै स्टुडेन्टहरूले कमेन्ट गर्नुभएको थियो कि हाम्रो वीरगञ्ज मेट्रोलाई जलाइसकेको छ, सो हाम्रो रिजल्ट आउँछ कि आउँदैन, हाम्रो रिजल्ट क्यान्सल भएको हो र हैन। अब यसको लागि यो भिडियो मैले बनाउँदैछु, तपाईहरुलाई टेन्सन लिने कुनै जरुरी छैन। फर्स्टमै भनिरहेको छु, तपाईको रिजल्ट 100% आउँछ है। सो हामी अब रिजल्ट कसरी आउँछ, कतिखेर आउँछ हैन, त्यो सबै कुराहरू हामी यो भिडियोमा हामीले कभर गर्नेछौँ। सो यो भिडियोमा मोस्टली कभर गर्ने पोइन्टहरू के के छ त, यो भिडियो हामीले लास्ट इयरको प्रोसेसहरू हेर्छौँ। लास्ट इयर कतिखेर रिजल्ट आएको थियो, कसरी रिजल्ट आएको थियो, रिजल्ट आइसके पछाडि के कस्तो प्रोसेसहरू भयो, एडमिसनको टाइम अब गइसकिसके पछाडि तपाईँको एडमिसन भइसकेको थियो, त्यस पछाडि तपाईँको पैसा पेमेन्ट पनि भइसकेको थियो, कलेजले पैसा रिटर्न गर्यो कि गरेन, त्यो सबै कुराहरू हाम्रो लास्ट इयरको हामी यो हेर्छौँ र यो वर्षको प्रोसेसहरू पनि हेर्छौँ र यो दुइटैले कम्पेयर गरेर यो वर्ष अब डिले रिजनहरू के के छ, के के डिफ्रेन्सहरू यो पालि हुनसक्छ लास्ट इयरको कम्पेरिजन त्यो हेर्छौँ र प्रिडिक्ट गर्छौँ कहिलेसम्म रिजल्ट आउँछ र त्यस पछाडि तपाईँहरूले के के कुराहरू अझै पनि तपाईँहरूले प्रिपेयर भएर बस्नुपर्ने हुन्छ र लास्टमा तपाईँलाई थाहा भइहाल्छ। अब यो हल्ला मात्र हो, तपाईँको रिजल्ट आउने नै हो हैन। अब यो क्ल्यारिफिकेसन सबै लास्टसम्म तपाईँहरूलाई भइहाल्छ है। सो भिडियो स्टार्टिङदेखि लिएर एन्डसम्म हेर्नु होला, अलिकति भिडियो लामो हुन जान्छ तर एकदमै नै इम्पोर्टेन्ट हुनेछ है। तपाईँहरूलाई धेरै कुराहरू कभर गर्नेछु र तपाईँहरूको नेक्स्ट स्कलरसिपको बारेमा पनि म डिस्कस गर्नेछु र तपाईँको इम्पोर्टेन्ट ग्रुपहरूको लागि जोइन गरेर बस्नको लागि पनि म क्युआर कोड देखाउनेछु है। सो तपाईँहरूले जोइन गरेर एकदमै बस्नुपर्ने हुन्छ लेटेस्ट अपडेटको लागि र च्यानललाई प्लिज सब्सक्राइब गर्नु होला है। सो नेक्स्ट अब तपाईँको यहाँ हेर्नुहुन्छ भने लास्ट इयरको पहिला कम्पेरिजन हामी गरौँ है। लास्ट इयर तपाईँको 3 महिना 30 गते तपाईँको सूचना प्रकाशित भएको थियो र तपाईँको लास्ट यहाँ डेट हेर्नुहुन्छ भने साउन 13 गतेभित्रसम्म फर्म सबमिट गर्नुपर्ने थियो। त्यस पछाडि अब फर्म सबमिट गरिसके पछाडि तपाईँको इक्जामको कुरा हैन, लास्ट टाइम इक्जाम भएको थियो कि थिएन, इक्जाम तपाईँको भएको थिएन। लास्ट टाइम जिपिएको बेसिसमा सिलेक्सन भएको थियो। अब जिपिएको बेसिसमा कहिले रिजल्ट आयो, नेक्स्ट कुरा कसरी आयो, त्यो कुरा अब हेर्नु पर्यो भने यहाँ हेर्नुहोस्, यो डेटमा नोटिस आएको थियो तपाईँ 10 महिना 14 गते, तपाईँको लगभग यहाँबाट हेर्नुभयो भने 7 महिना पछाडि हैन, 7 महिना जति तपाईँको ग्यापको पछाडि तपाईँको रिजल्ट आएको थियो हैन। यो तपाईँको क्लास 9 10 र 11 12 को लागि आएको थियो। अब रिजल्ट कसरी आएको थियो, तपाईँको मेसेजमा आएको थियो। यहाँ 11 12 को लागि यसरी मेसेज आएको थियो र 9 10 को लागि यसरी मेसेज आएको थियो है, यसरी आएको थियो है। अब यो मेसेजमा तपाईँको वीरगञ्ज मेट्रो भिजिट गर्नको लागि अब उनीहरूले भनेको थियो अनि वीरगञ्ज मेट्रो भिजिट गरिसकेपछि उनीहरूले अफर लेटर यसरी दिएको थियो, कुन कलेजमा तपाईँको नाम निस्केको छ, के के कुराहरू निःशुल्क हुन्छ र के के कुराहरूको पेमेन्ट गर्नुपर्छ भनेर कुरा मेन्सन गरेको थियो। मात्र तपाईँको इक्जामको लागि पेमेन्ट गर्नुपर्ने हुन्छ है, बाँकी सबै कुराहरू फ्री हो तपाईँको हैन। अब यो कुराहरू प्रोसेस थियो लास्ट इयरको लागि हैन। एकदमै अब जिपिएको बेसिसमा अब सिलेक्सन गरिदियो, तैपनि यत्रो टाइम किन लगाए हैन तपाईँको। अब यत्रो टाइम लगाइसके पछाडि योपालि त झन् इक्जाम भएको छ हैन। अब इक्जाम भइसके पछाडि तपाईँको इक्जाम पनि कहिले भएको थियो त अब यहाँ हेर्नु पऱ्यो भने अब तपाईँको सबभन्दा पहिला त यहाँ हेर्नु, फर्म अलिकति लास्ट इयरको कम्पेरिजनमा डिले नै ओपन भएको थियो, तर क्लोजिङ चाहिँ अलमोस्ट सेम डेटमा भएको थियो हैन। अनि तपाईँको इक्जाम चाहिँ भाद्र 6 गते भएको थियो। अब यसमा पेपर पनि तपाईँको म्यानुअल छ हैन, टिक गर्ने थियो जहाँसम्म मलाई स्टुडेन्टहरूको फिडब्याक आएको थियो हैन। अब यसमा तपाईँको ओएमआर बेसमा मेसिनबाट चेक हुने पनि होइन हैन। अब तपाईँको यो म्यानुअल चेक हुने हो, टाइम त अब लाग्छ हैन। अब रिजल्ट तपाईँको कसरी तपाईँ भन्न सक्नुहुन्छ कि रिजल्ट आउँछ भनेर, अब यो त सबै जलाइसक्यो, यसमा हुने डकुमेन्टहरू, ल्यापटपहरू, कम्प्युटरहरू सबै जलिसक्यो, कसरी रिजल्ट आउँछ भनेर अब यसको कन्फर्मेसन कसले मैले गर्ने होइन, यो कन्फर्मेसन कसले गर्ने हो त वीरगञ्ज मेट्रोको स्टाफहरूले है। सो त्यहाँ उहाँहरूसँग कम्युनिकेसन भएको थियो, उहाँहरूले भन्नुभयो रिजल्ट आउँछ तर छठ पछाडि आउँछ भनेर भन्नुभएको छ। अब तर अब उहाँहरूले भन्नुभएको छैन कि अब रिजल्टको बेसिसमै आउँछ कि होइन, इक्जाम दिएको बेसिसमै आउँछ रिजल्ट कि तपाईँको जिपिएको बेसिसमा आउँछ। जहाँसम्म म प्रेडिक्ट गर्न सक्छु कि अब यो डकुमेन्टहरू त्यति साध्य छैन हैन तपाईँको चेकअप गर्नको लागि, मलाई जहाँसम्म लाग्छ हैन तपाईँको जिपिएको बेसिसमै नै योपालि आउन सक्छ होला, जहाँसम्म म्याक्सिमम् चान्स मलाई लागिरहेछ। तर इनकेस अब आयो भने पेपरको बेसिसमा धेरै राम्रो, किनकि मेरिटको बेसिसमा आउँछ, सबै स्टुडेन्टहरूले इक्जाम दिएका छन् हैन। अब यहाँ हेर्नु पर्यो भने अब यहाँ साइट तपाईँको यो हेर्नुहोस्, यो साइट तपाईँको वीरगञ्ज मेट्रोको साइट जुन छ यहाँ जहाँ हामीले फर्म फिलअप गरेको थियो, साइट डाउन छ हैन। अब यसको भन्नुको मतलब यसमा कामहरू चलिरह होला, यसमा इम्प्याक्ट परेको छ है यो जेएनजीको प्रोटेस्टले गर्दाखेरि। सो तपाईँको अब हेर्नु पऱ्यो भने लास्ट टाइम काठमाडौँ मेट्रो स्कलरसिपले जुन स्कलरसिप प्रोभाइड गरेको थियो उनीहरूले इक्जाम लिएका थिए र सेम प्रोसेसमा अब योपालि वीरगञ्ज मेट्रोले पनि फर्महरू फिलअप गराएको थियो र इक्जाम लिएका थिए। सो यो नोमिनेसन भनेको फर्स्ट, सेकेन्ड, थर्ड नोमिनेसन यसरी वीरगञ्ज मेट्रोले पनि यो पालि गर्ने सायद ट्राई गरिरहेको थियो। बट अब यो जुन अब सिचुएसन चेन्जिङले गर्दा अहिले अब फेरि छठ पूजाहरू, दसैँहरू यसले गर्दा होइन, अब के हुन जान्छ त, यो प्रोसेसमा जाँदैन, लास्ट इयरकै प्रोसेसमा म्याक्सिमम् चान्स छ है, मैले स्योर भनेको होइन, म्याक्सिमम् चान्स यस्तै हुन्छ है, मेसेज आउने खालको हुन्छ। यो तपाईँको एप्लिकेसनमा गएर यसरी चेक गर्ने भनेर मलाई लाग्दैन, किनकि साइट अहिले पनि हाम्रो डाउन नै छ है। सो त्यो एउटा इम्पोर्टेन्ट कुरा अब हामीले अब्जर्भ गरेको छौँ होइन। अब अर्को कुरा अब तपाईँलाई भन्नु पऱ्यो भने तपाईँहरूले नेक्स्ट अब के गर्नुपर्छ, यत्रो टाइम छ होइन। अब रिजल्टको लागि अब तपाईँको जसरी 7 महिना यहाँ लाग्यो, यहाँ पनि अब छठ पछाडि भनेको अब 7 महिना पछाडि नै वर्स्ट केसमा आउन सक्छ होला होइन। अब छठ पछाडि नआए नि तर रिजल्ट चाहिँ आउँछ है, तपाईँहरूले टेन्सन लिनु भएन। अब अर्को नेक्स्ट स्टेप तपाईँले के गर्नु पर्यो होइन, अब यो वर्षको लास्ट इयरको यो भिडियो दुइटा हेरिहाल्नु होला, तपाईँलाई मजाले आइडिया भइहाल्छ के के कुराहरूको प्रोसेस भएको थियो लास्ट इयर होइन। अब के के कुराहरू योपालि हुनसक्छ तपाईँलाई यहाँबाट पनि आइडिया भइहाल्छ। अहिलेको लागि तपाईँले गर्नुपर्ने कुरा यो वाट्सएप ग्रुप जोइन गर्नु होला। यहाँ सबै कुराहरू अपडेट जसरी हामीले पाउँछौँ त्यसरी तपाईँहरूले अपडेट यहाँ गरिहाल्छौँ। र मेन इम्पोर्टेन्ट कुरा भन्नु भनेको यो भिडियोको लागि तपाईँको महात्मा गान्धी स्कलरसिप, जुन चाहिँ मैले अलरेडी आर्टिकल यो डिस्क्रिप्सनमा म राखिदिएको छु र त्यस पछाडि भिडियो पनि मैले रिलिज गरिदिएको छु। यसमा एन्ड टु एन्ड के के डकुमेन्टहरू जान्छ सबै कुराहरू मैले मेन्सन गर्छु, भिडियो हेर्नु होला। यहाँ तपाईँको लिङ्कहरू पनि ओरिजिनल डकुमेन्टको स्याम्पलहरू सबै मैले हालिदिएको छु, गएर चेक गर्नु होला है। यो एकदमै मजाको आर्टिकल बनाएको छु, तपाईँले आफ्नो कमेन्ट फिडब्याक पनि दिन सक्नुहुन्छ। र यहाँ सबभन्दा इम्पोर्टेन्ट यो वाट्सएप ग्रुप है। अब यो वाट्सएप ग्रुप किन जोइन गर्नु पर्यो एआईको होइन, यो तपाईँको 3999 को कोर्स हामीले तपाईँहरूको लागि कतिमा दिइरहेछौँ त, 1000, नो एब्सोल्युटली फर फ्री होइन। यो तपाईँको ग्रुपहरू तिनटै इम्पोर्टेन्ट छ, यो ग्रुप गएर जोइन गर्नु होला। किन फ्रीमा, यो हाम्रो एक वर्ष भयो होइन, त्यसको इजी my लर्नको 1 वर्ष एक वर्ष भयो र 5 रेटिङ सबै स्टुडेन्टबाट पाएको कारणले हामीले फ्रीमै प्रोभाइड गरिरहेको छौँ। अब यहाँ हेर्नुहुन्छ भने यो लास्ट इयरको मैले पुरै कभर गरेको छु, कहिले हाम्रो फर्म खोलेको थियो, कहिले फर्म फिलअप गरेर त्यस पछाडि सिलेक्सन प्रोसेस के थियो, एक्जाम भयो भएन, रिजल्ट कहिलेसम्म आयो होइन, पब्लिक भयो कि भएन रिजल्ट होइन, म्यासेजमा आयो कि केमा आयो, अफर लेटर कसरी आयो, सबमिट कलेजले कसरी गर्यो होइन, यो सबै कुराहरू मैले माइन्ड म्यापमा एकदमै मजाले हालिदिएको छु, जहाँ तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ, पढ्न सजिलो हुन्छ अनि क्ल्यारिटी बढी हुन्छ भनेर मैले यो माइन्ड म्याप बनाएको छु। यो माइन्ड म्याप मैले कहाँबाट बनाएको छु, यो एआईबाट नै बनाएको छु है। तपाईँहरूलाई एआईमा मोर देन 100 प्लस तपाईँको एआईहरू सिकाउँछु। यो एउटा वान अफ the AI जुन चाहिँ तपाईँको पढाइको रिलेटेड कुनै पनि तपाईँको च्याप्टर तपाईँहरूले याद गर्न सकिराख्नु भएको छैन भने यस्तो माइन्ड म्यापमा बनाउनु एकदमै एकदमै यो बनाउनको लागि मात्र 5 सेकेन्ड चाहिन्छ है, 5 सेकेन्ड चाहिन्छ। र त्यस पछाडि याद गर्न पनि तपाईँको कति 1 मिनटमा याद गरिहाल्नुहुन्छ है। सो यसरी बनाएर पढ्दाखेरि तपाईँलाई इफेक्टिभ पनि हुनसक्छ होइन। सो यो एउटा बेनिफिट तपाईँहरूलाई म यो प्रोभाइड गरिरहेको छु। अर्को तपाईँहरूको गोल्डन जुब्ली स्कलरसिपको लागि पनि बुझिराख्ने, यसको लागि पनि भिडियो पोडकास्ट यो दाइले पाउनु भएको है। यो स्कलरसिपको बारेमा पनि बुझिराख्ने, आफ्नो सिनियर दाइहरूलाई हुन्छ भने आफ्नो दाइहरूलाई सेयर गर्ने, यो पनि स्कलरसिप छ, धेरैलाई थाहा हुँदैन है। यो ग्रुपहरू पनि जोइन गरेर बस्ने है। र अर्को सबभन्दा इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई रिलेटेड भिडियोहरू जति पनि छ हेरिराख्नु होला है। रिलेटेड भिडियो महात्मा गान्धीको पनि छ, सबै हेरिराख्नु होला है रिलेटेड भिडियोहरू। सो यति नै। तपाईँले अझै केही डाउट छ भने ग्रुपमा सोध्न सक्नुहुन्छ या त कमेन्ट गर्न सक्नुहुन्छ है। र त्यस पछाडि अर्को इम्पोर्टेन्ट, च्यानललाई नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। तपाईँको लागि यति डिटेलहरू विथ the proof कसैले दिँदैन र तपाईँ इजी my learning प्लेटफर्ममा बसिहाल्यो भने तपाईँहरूलाई सधैँ लाइफ टाइमको लागि सबै कुराहरू टु the update चाहिहाल्छ। र तपाईँलाई वीरगञ्ज मेट्रोको लागि केही डाउट अझै कतैतिर हेर्न जरुरी हुँदैन, यही सबै क्ल्यारिफिकेसनहरू पाइहाल्छ। सो यो भिडियोमा यति नै। Thank you so much guys for watching this video. See you in the next video.